औजारहरू ल्याइएन नि त, अब त्यस्तै हो।
नगरिकन कराउँदा रिसाउँछन्।
के छ अब?
ल हाम्रो राजु अमूल्य दाजु पनि यहाँनिर गर्दै हुनुहुन्छ।
बाबा ए फेरि उता पछाडि पुवार त पार्छ छोरा।
यो त अलिक यता उँधै सार्ने बेला हो, यो त ननिस्किने।
त्यही त नाली
यस्तो
यो अलिकति साहुरै हुन्छ। हुन्छ नि, त्यसो माटो पनि चाहिएको छ, कोट्याउन।
कसले चाहिँ मुला खाएर डकार हो?
ठिकै होइन त्यहाँ। खोजिन भयो।
माथिल्लो टोलीहरू पनि हुनुहुन्छ त्यहाँनिर
माथि भित्र नखन्न,
गर्दै हुनुहुन्छ।
त्यो बिच गइरहँ त अलिअलि अब, अनि यता गइरहँ, यहाँको नाली उता लैजाउँ।
हामी यहाँ गर्दैछौँ।
हाम्रो आजको लागि कामै यही छ।
आज अलिक औजार चाहिँ अलिक कम भएको कारणले गर्दाखेरि चाहिँ अलिक मजाले
यस्तै मान्छे चाहिने हो त।
आजको महिना दिन फेरि एकजुट हुनुपर्छ।
भएको छैन यहाँनिर, कोहीको साथमा औजार नभएको कारणले गर्दाखेरि चाहिँ
तेरिका, अनि यतिको काम नगरे कसरी हुन्छ यसो?
अब अर्को पालि चाहिँ अलिक धेरै औजार ल्याउँछौँ।
हाम्रो फेदाप गाउँमा पनि यति विकास भन्ने होस्।
उत्तर निस्किने
फेदाप
त्यतिको काट्छ यता
एक सिमले 7 महिना तपाबाट हामीले यति काम गऱ्यौँ भन्नेमा हामीहरू यो चाहँदैछौँ।
काट्छ चाहिँ मलाई।
अब आफ्नो गाउँ आफै बनाउँ भन्ने अभियान हामीले पहिलादेखि लिइराखेका छौँ। यसरी हामीले गर्नुपर्छ। र नभए हामीले के विकास गरेर खानु र भने बाटो आउँछ, खेती किसान गर्ने कुनै, तर के गर्नु, गाडी आउँदाखेरि आइदिँदैन त। बाटो बनाउँ हामी, खेती किसान पनि एकदम मेहनत सेल्फले गरौँ हामी एकजुट भएर। 7 नम्बर पहिला भन्थ्यो भने अहिले फेदाप 1 साबिक मैन तप